मैले सधैँ यो प्रतिनिधि सभाको चुनावमा पार्टी हेरेर भोट हाल्नुहोस्, व्यक्ति हेरेर होइन भनेको छु र सधैँ यो भन्दाखेरि गाली खाने गरेको छु। तर आज हजुरहरूलाई सलिड तीनवटा रिजन भन्छु, कारण भन्छु, किन हामीहरूले पार्टी हेरेर, दल हेरेर भोट हाल्न जरुरी छ भनेर। पहिलो कुरो, सबै कुरा तपाईँको राम्रो प्रतिनिधि भएर मात्र हुँदैन, तपाईँको दलको नाइके पनि राम्रो हुनुपर्छ वा दलको अध्यक्ष पनि राम्रो हुनुपर्छ। विगतमा पनि तपाईँले राम्रै मान्छे त छानेर पठाउनु भएको हो नि, होइन र? तर भए चाहिँ के, उहाँहरूले काम गर्न सक्नु भएन। किन भन्दै गर्दा उहाँहरूको पार्टी नाइके वा अध्यक्षको विरुद्धमा गएर कुनै पनि प्रतिनिधिले विद्रोह गर्न सक्दैन। त्यो हुनाले मान्छे राम्रो भए पनि उहाँहरूले दिने प्रतिफल भने फितलो हुन्छ। दोस्रो भनेको एकदमै स्वतन्त्र उम्मेदवारलाई पनि जिताएर नपठाउनुहोस्, किनभने स्वतन्त्र उम्मेदवार त्यहाँ गएर तपाईँको समस्याहरू त राख्न सक्छ, तर न बजेटको निम्ति पहल गर्न सक्छ, न उसको समूह पुग्छ कुनै पनि तपाईँको ठाउँमा परिवर्तन लिएर आउनको निम्ति। त्यो मान्छेले भरपुर काम गर्छ, सदनमा आवाज उठाउँछ, तर तपाईँहरूले काम भएको प्रत्याभूति महसुसै गर्न सक्नुहुन्न। संविधानै यसरी बनाइएको छ कि जुन समूह बलियो छ त्यही समूहले काम गरेर देखाउन सक्छ। र नम्बर 3, हामीले विगतमा पनि धेरै राम्रो मान्छे छानेर पठायौँ, छ्यासमिस संसद बनायौँ। त्यो हुनाले न नियम पास भयो, न संविधान संशोधन भयो, केवल भयो त के भने बारम्बार मान्छेहरूलाई सपना बाँड्ने काम भयो। त्यो हुनाले अहिले नेपालको आवश्यकता भनेको बहुमत हो। त्यो हुनाले पनि पार्टी हेरेर भोट हाल्नुहोस्, त्यो पनि यस्तो पार्टीलाई जसले अहिले बहुमत लिएर आउने सम्भावना छ। यसले नियम कानुन राम्रो बनाइदियो भने भोलि चाहे जोसुकै आओस्, तपाईँहरूको घर अगाडिको बाटो, पानी, शिक्षा, स्वास्थ्यको समस्याहरूको निम्ति एकजना मान्छेमाथि निर्भर हुन जरुरी हुँदैन। अहिले नेपालको आवश्यकता भनेको एक व्यक्ति वा राम्रो व्यक्ति होइन, नियमहरू बनाउनु र भइरहेका नियमहरूलाई परिमार्जित गर्नु हो। त्यो हुनाले एकदमै सोचेर आफ्नो भोट हाल्नुहोला।